हेलो, welcome छ सबैलाई। साहित्यमा प्रोग्राम किप लेभल 5 को च्याप्टर 24 को वर्ड मिनिङ आज हेरौँ। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब पाठ सुरु गरौँ। 24과 सागन सनगवा 지방자치 भनेको छ। 24 च्याप्टरको पाठको शीर्षक चाहिँ के छ भने निर्वाचन र स्थानीय स्वायत्तता भन्ने छ। हेरौँ त्यसमा सेकेन्डमा सनगक्वन यङ यल्यङ हुन्छ है। यन मुनि न झुन्डेर आयो लगायत पछाडि र आयो भने दुइटाको उच्चारण ल भएर जान्छ, दुइटैको उच्चारण ल हुन्छ है त। यन रियन लेखिन्छ तर उच्चारण यल्यन यल्यङ यल्यङ। नाल्लो भने जस्तै मुनि नाल्लो पनि मुनि न राखेको हुन्छ तर उच्चारण दुइटैको ल हुन्छ, त्यस्तै यल्यङ हुन्छ भनेको मतदाता उमेर है त। त्यसै गरी सेकेन्डमा छ फानीय अथवा फान्देमाल भनेको विपरीत भाषा। त्यसै गरी फोतोङसँग अथवा छेहानसँग भनेको विश्वव्यापी चुनाव अथवा सीमित चुनाव। त्यसै गरी फ्याङदुङसँग भनेको समान चुनाव। चुनाव चाहिँ चार खालका हुन्छ, फोतोङसँग, फ्याङदुङसँग, त्यसै गरी अर्को छिक्चपसँग भनेको चाहिँ प्रत्यक्ष चुनाव र फिमेलसँग भनेको गोप्य चुनाव। चारवटा हुन्छ है त। फोतोङसँग, फ्याङदुङसँग, छिक्चपसँग र फिमेलसँग एउटाको प्रत्येकको पढ्नुपर्ने हुन्छ, परिभाषासहित पढ्नुपर्ने हुन्छ। त्यसै गरी छादुङसँग भनेको चाहिँ विभेद चुनाव, खान्जपसँग भनेको अप्रत्यक्ष चुनाव। त्यसो चाहिँ हुँदैन, यहाँ राखेको चाहिँ छ, त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर चारवटा मात्रै हुन्छ चुनाव प्रणाली चाहिँ। त्यसै गरी खोङ्गे सङ्घ भनेको चाहिँ सार्वजनिक चुनाव, खोङफ्याङहागे अथवा खोङजङहागे भनेको निष्पक्ष, होङबोहादा अथवा ख्वाङ्गोहादा भनेको विज्ञापन गर्नु, थामदाङहादा अथवा छेकिमादा भनेको जिम्मेवार हुनु, छहान अथवा थेछ भनेको सामना, फुलफुरी भनेको ग्रास रुट, घाँसको जरा हो सिधा रूपले गर्दा, तर चुनावी उसको लागि चाहिँ अब जुन प्रचार प्रसारमा चाहिँ ग्रास रुट भन्ने हुन्छ, नेपालमा पनि हुन्छ त्यही ग्रास रुट चाहिँ चुनावी सम्बन्धीको हो। सिरियो योगा यो भनेको चाहिँ प्रभावकारिता, सबै फिसदनमाला हुन्। सन्जङ सन्ब्यल सन्चुल चयन अथवा छान्नु, यो पनि सबै फिसदनमाला हुन्, तिनटै सेम हो। हानगुप भुइजाङ, हानगुप भुइजाङ भनेको चाहिँ एक तहको अध्यक्ष। यो हानगुप भेजाङमा हानगुप उइजाङ पनि हुन्छ है त, एक तहको अध्यक्ष अथवा प्रथम अध्यक्ष भन्ने तरिकाले, उच्च अध्यक्ष भन्ने जस्तै तरिकाले। ख्वान्यङ सहिष्णुता, त्यसै गरी सिन्यम अथवा मित्ता विश्वास गर्नु, मिदुम हो नाउनमा, पबमा चाहिँ मित्ता। फोयङ अगाल्ने, सुसुजाङ अल्पसङ्ख्यक, थानप अथवा अक्चे भनेको चाहिँ दमन गर्नु, दमन है। त्यसै गरी सेकेन्ड पेजमा जाउँ, सेकेन्ड पेजमा छ सोही अथवा फुन्गा अलग, खाकाक भनेको हरेक प्रत्येक भने जस्तै फुन्गा हात अलग गर्नु, प्रत्येक छुटाउनु भन्ने भनौँ न, सेपरेट गर्ने भन्नेमा। छानसङ अथवा थोङ्गी दुइटै सहमत, छुजाङ उइगन दुइटै राय, छे साम्जा भनेको तेस्रो पक्ष, सल्दुखादा मनाउन प्रेरित अथवा प्रेरित गर्न, थाह्यप अथवा हेभी खेया यो सबै सम्झौता हुन्। मानान छुङबुनहान छाग्य यो सबै योग्य। मानान र छुङबुनहानको बिचमा यहाँ अलग अलग क्रस हान्नु पर्ने, एकै ठाउँ भएछ एकदम अलग अलग है। सन्जेजक पहल, फाङ्याक छोची क्वारेन्टाइन गर्ने उपाय, यक्तोङसङ छाङजो भनेको गतिशील सिर्जना। ओके, च्याप्टर 24 च्याप्टर आजलाई यति नै। Thank you for watching.